गर्दैछु म यहाँ। भनेपछि आफ्नै गाउँमा पनि चिनेनन्।
खिर, सेलरोटी अनि अचार।
Hey guys, welcome back to my new video. आज हामी बिहान बिहान जाँदैछौँ उमरी, किनकि हामी पूजा गर्न जान लाग्छौँ साउनको 1 गते। अरूले चाहिँ अस्ति सोमबार नै गरिसक्नुभयो, हामी चाहिँ 1 गते जान लागेको। अनि सिधै अटोमा बसेर भिडियो स्टार्ट गर्दैछु म। यहाँ हल्ला के के हुँदैछ मलाई थाहा छैन। यहाँ हुन्छ ठुलबा, म छु यहाँ, बुढाहरू पछाडि छन्। अनि हामी चाहिँ पूजा गर्न उहीँ गएर भेट्छु। यहाँ त बोलेको नि केही बुझेन होला। सो गाइस, अघिको त्यो के के बोलेको त सुन्ने थिएन होला, अटोमा के के बोलेको। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यो अर्को नयाँ भिडियोमा। Long time no see. अनि के भन्ने, अब म यहाँ उमरी गुफामा आइसकेँ पूजा गर्नलाई। अब म पूजा गर्न जान्छु। भित्र चाहिँ पूजा गरेको जस्तो देखाउँदिनँ, सिधै पूजा गर्न जान्छु अब म। अनि त्यसपछि सिधै आएर भेट्छु। अनि म चाहिँ मेरो यहाँ सामान हेर्नलाई मेरो आन्टीलाई लिएर आएको छु। अनि म अब गएँ पूजा गर्न। बाई गाइस, मैले चाहिँ पूजा गरेर भ्याइसकेँ। अनि मैले आन्टीलाई यहाँ टिका लगाइदिएर चिटिक्कै राम्ररी बनाइदिइसकेँ। प्रसाद नि खाइसक्नु भयो, मलाई आशीर्वाद नि दिनु भएन। अनि यहाँ मैले यहाँ राजा बुढी अङ्कललाई नि दिइसकेँ प्रसादै। टिका चाहिँ लगाउनु भइरहेछ भित्रबाट, अनि लगाउँदिनँ भन्नुभयो। अनि अब चाहिँ हामी जाँदैछौँ पेट पूजा गर्न, किनकि म हिजोदेखि केही खाएको छैन, मलाई भोक लागिरहेछ। अब आन्टीलाई मलाई के खुवाउनुहुन्छ थाहा छैन, खै के खुवाउनुहुन्छ?
फुल्की बाहेक अरू केही छैन।
चटपटे नि बन्छ होला, पानीपुरी सबै खान्छु म त, खाएँ ल भन्दै।
तिमीले पूजा गर्ने, मैले खुवाउने।
खुवाउनुहुन्छ अब मेरो आन्टीले, म खान्छु। हाम्रो के अरे चाहिन्छ भने मात्रै 550 यो आन्टी लगाएको जस्तै कुर्ता, मैले लगाएको जस्तै कुर्ता चाहिएमा मलाई मेसेज गर्न सक्नुहुन्छ, सिधै सम्पर्क गर्न सक्नुहुन्छ मेरो मेसेन्जरमा, टिकटकमा, जेमा भए पनि। अनि अब त्यति भन्दै म खान चाहन्छु फुर्की। हामीले चाहिँ खाजासाजा खाएर यहाँ पेट यति ठुलो भइसक्यो। अनि तपाईँहरू नि आएर यहाँ आएर फुल्की, पानीपुरी, चटपटे सबै जे खान मन लाग्छ त्यो आएर खान सक्नुहुन्छ। अनि भन्दा भन्दै यहाँ चाहिँ आइसके भुराहरूको आगमन भइसक्यो। मेरो देवर बाबु, हेलो भन छिटो।
हेलो। 5 मिनट
हेलो
हेलो भन, यसले चप्पल उता उता जा छिटो बाबु।
बच्चा बच्ची धेरै छन् साथीहरू, मेरो भाइ बहिनीहरू धेरै छन्। अनि यहाँ पनि आइसकेको छन् ठुलो ठुलो मान्छे, साह्रो साह्रो मान्छे। यिनीहरू यस्तो राम्री राम्री भएर आउने, दिदीभन्दा राम्रो भएर आउँछन्। राम्री भएर हेर न भाउ खोजेको।
ए आज नजानु पर्ला, मामा घर जानु भन्नुहुन्छ आज फुपूले।
आमा त यतैबाट जान्छु भन्छन्।
सरी बेबी
बाबा त्यो ग्वाला
कुन किन त्यस्तो बनाउने नि?
यहाँ चाहिँ आमाले छोरीलाई गाली गर्दै होइसिन्छ।
राख्नु भएर
अनि हामी चाहिँ जाँदैछौँ अब यहाँ गुफाभित्र, सरी पार्कभित्र, उमरी पार्कभित्र जान्छौँ।
ल्यामिन यहाँ गुफा त यहाँ कसलाई त त्यस्तो बोल्छ त अनि
झुक्केर के सरी भने त मैले, सरी। हामी सब जाँदैछौँ यहाँ। अनि कुन कुन ड्रेस छ हेर्छौँ। अब बुढाहरूलाई ड्रेस चाहिन्छ, अब मलाई नि अब राम्रो लाग्यो भने, कुनै ड्रेस राम्रो लाग्यो भने लाउँछु, नत्र भने त्यस्तै हो। पहिला हेर्छौँ कुन कुन ड्रेस छ। हावा चाहिँ एकदम आज जे होस् मौसम एकदम राम्रो गरेको, एकदम शीतलो,
कोही यता कोही उतादेखि
एकदम बबाल हावा चलेको।
त्यहाँभित्र हेरेर
गेस मलाई मेरो फुपूले यहाँ मलाई के ल्याइदिनु भयो अरे?
खिर, सेलरोटी अनि अचार अनि कोक।
मासु।
मासु होइन, साउनमा मासु खान्न।
साउन महिनाभरि मासु नखाने च्यालेन्ज गर्नुहुन्छ अरे
हो, त्यही भनेको त बिहानै उठेर केटाकेटीले खाइदियो फेरि हिजोको।
तपाईँले नि, तपाईँले।
मैले त खाएको छैन, मैले खान्न साउन महिनाभरि होइन, 15 दिन।
गुड। ल हेरौँ, ल 15 दिन हेरौँ ल, कत्तिको कत्तिको है।
मैले अरूलाई पकाइदिनु, मैले खान्न नि।
ल ल ल हेरौँ कत्तिको कत्तिको चाहिँ बोलेको पुरा हुने रहेछ हाम्रो फुपूको।
मैले खान्न के, म अरूलाई पकाइदिने खान्न भनेको फेरि बिहान खाम खाम लगाइसकेको थियो।
ल ल ल हेरौँ न।
अनि थाहा छ यस्तै हुन्छ। मैले नि हिजो आन्टीहरूले चाहिँ पुरा बुङ्गुरको मासु यस्तो मजाले फ्राई गरेर मैले हेरेर मात्रै बसेँ। यहाँले मलाई देखाएर यस्तो चुङ्गै चुङ्गै खानुभएको थियो, तर मैले खाएन। म पनि साउन महिनाभरि नखाने कोसिस गर्छु, तर म खान्छु। त्यो साथीहरू भन्दा भन्दै हाम्रो बजेर मेरो देवर उता जानुभएको थियो, आउनुभयो। अब हामी यहाँ ड्रेस हेर्छौँ, कुन कुन ड्रेस छ।
कति पुग्दैन हेर।
यहाँ देख्न सक्नुहुन्छ मेरो लागि खानेकुरा ल्याइदिएको रे। केही नै हुन्न, जसको झोला भए पनि खानेकुरा राखेर त्यसको भित्र बोराको झोला भए नि जेको छैन। अनि ऊ त्यहाँ नानीहरूले त्यो ड्रेस लगाएको देखेर ऊ यो कता गयो फतौरी हाम्रो, ऊ ओए ऊ त फुतुर फुतुर गर्ने मान्छेलाई लगाइदिने भनेको ड्रेस। अब के हुन्छ थाहा छैन, पहिला हामी बस्ने ठाउँ हेर्छौँ कहाँ छ बस्ने ठाउँ। यसो ड्राई पिकनिक जस्तै भनौँ न फ्यामिलीसँग। अब त्यही हो। यहाँ छन् मेरो देवर। कसरी देवर के अरे, न यिनको दाइसँग मेरो बिहा भएको छ, न मेरो यिनको दाइ बोयफ्रेन्ड हो। कसरी देवर भन्दाखेरि यिनी मेरो फुपूको छोरा हो, त्यही भएर देवर परेको। साथीहरू नझुक्किनु होला, हामी मगरहरूको साइनो यस्तै हुन्छ। देवर फुपूको छोरा देवर, फुपूको छोरी बहिनी फेरि। गाइस अब तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो हिरोनीलाई टक्क लाएर। रुक्न, म ब्याक क्यामेरा देखाउँछु। भनेपछि आफ्नै गाउँमा पनि चिनेनन्। हेर नि त मस्केको, हो हो, सेम थरुनी, same to same. Oh my God, हेर न हेर न हेर न, देख्न सक्नुहुन्छ म दुखी आत्मालाई। यत्रोजना मान्छेको के भन्छन् कि यिनले, यत्रोजना मान्छेको यहाँ फोटो खिचिन पछि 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 लाएर हिँड्नु पर्यो। यो मेरो सल कति खसो मेरा बा। अब म हिरोनीहरूको हिरोहरूको फोटो खिचिदिन्छु ल गाइस, अनि त्यहाँ गएर चिप्लेटी खेल्नुपर्ने हुन्छ। गाइस हेर्न सक्नुहुन्छ, देख सकते हो आप लोग, सबभन्दा सानो मान्छे त्यहाँ। ल हेर्नु है त्यहाँ सबभन्दा सानो मान्छेलाई हेर्नु है यहाँ, सबभन्दा सानो मान्छे चिप्लेटी खेल्न गएको। ल सानो, यहाँ चाहिँ आफ्नो छोरीको हिँडेको भिडियो चाहिरहेको छ। छोरी भने यहाँ खेल्नमा मस्त कता गयो? ओ ओ ओ, 100 रुपियाँ गयो भनेर चिन्तामा हुनुहुन्छ हाम्रो आन्टी। ए एक घन्टासम्म होला नि, कि आधी घन्टा होला?
खेल अलिक कट। म उता पानी आमा आउनेछ, जाऊ जा फेरि जानु सुरुबाट। हट हट काली हट काली हट। उता घुम्नेमा जाऊ न, घुम्नेमा छु।
जो साथीहरू आज एकति यस्तो रमाइलो छ, सबै बच्चा बच्चीले भरेर, बच्चा बच्ची भन्दा पनि ठुलो मान्छेले भरेर यहाँ देख्न सक्नुहुन्छ। आप देख सकते हो आप लोग रे। म नि बस्छु न। पसिना यहाँ म खेली खेली यो चिप्लेटी खेली खेली यस्तो पसिना आइसक्यो। पिङ खेल्ने भनेको खाली चाहिँ गर्दिनँ। अब म पिङ खेल्न जान्छु साथीहरू। पिङ क्यामराम्यान इधर फोकस करो। भयो पुरै आँखा घुमाउँछ।
ल।
कसले खेल भन्थ्यो?
भयो।
यहाँ हेर्न सक्नुहुन्छ, सबभन्दा सानो मान्छे खेल्दै हुनुहुन्छ। दुईटा छोरी आफ्नै तालमा, आमा यता आफ्नै तालमा, रमाइलो छ। उही। गर्मी, भगवान, कति गर्मी रहेछ। यहाँ हेर अब। घुमाउने मान्छेहरू मन परेन है, उल्टा घुमा, उल्टा। चक्कर लाग्यो। ओइ, भयो।
म जग्छु, म चलाउँछु, म चलाउँछु।
ओइ, लोटिन्छ, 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 हेर, लोटिन्छ।
मेरै आँखा उल्टो भयो, के हो?
ए भगवान, चक्कर लाग्यो।
त्यो भयो, मैले पछाडिबाट हेर्न सिकेँ।
ओए, रुको न। गाइस, खेली खेली गर्मी भइसक्यो, यस्तो घाम भइसक्यो। अब एकछिन आराम गर्न जान्छौँ हामी शीतलमा। खाजा खाएर पेट पूजा गर्छ। होइन, भर्खर खाना त खाएर पेट त खाली त भएन, त्यही पनि घरदेखि ल्याएको खाना त खानु पर्यो नि। गर्मी, भगवान, मर्न लाग्यो गर्मी भएर। आज त सब थारू ड्रेस लाएर, नेवारी ड्रेस लाएर, ठकुरी ड्रेस लाएर
त्यो कुर्सीवालामा के तल माथि यस्तो यस्तो डर लाग्दो।
खेलेर डर लाग्यो रे।
तल माथि तल माथि हुन्छ के।
गर्मी, हे भगवान, गएर भेट्छु है उता। धेरै सक्नुहुन्छ, धेरै खेलेर फन पनि घुम्नेमा घुमेर उल्टी आउनु लाग्यो। के भनेको रे बुबु?
मलाई एकछिन सुत्न दिनु न, मलाई उल्टी आउनु लाग्यो भन्छ के।
बाबु के छ सन्चै? यता पनि उपारि घुमेर यस्तो छ हालत।
खेल्ने बेला थाहा पाएन नि, खेल्ने बेला।
रमाइलो भयो। अहिले चाहिँ यहाँ यस्तो छ, यस्तो छ, रमाइलो छ जिन्दगी चाहिँ। होस्, अब हामी पनि यस्तो बस्छौँ।
अनि भाइले के भनेको?
यहाँबाट खै के के खानेकुरा निस्किन्छ हेरौँ त।
ओ अलि चाउमिन पनि खाने हो क्या? चाउमिन
ओहो, चाउमिन खाने रे।
पहिला चाउमिन अर्डर गरेर हामी त्यो थारू सङ्ग्रहालयमा जाने अनि बल्ल खाने।
ल अब खाना खान्छौँ एकछिन हामीले। यहाँ निस्किँदैछ हाम्रो, यहाँ छ हाम्रो सेलरोटी, यहाँ छ खिर।
गिलास पनि पाइन्छ होला कि छैन, जान भन्न।
अनि केमा खाने? हातमा खाने हो?
गिलास पनि भन्न चम्मच पनि लिएर जाउँ।
खै के के छ, के के छ थाहा छैन। खान्छु ल। गाइज, खिर बाहिर निकालेन ल मैले।
बोतल जान त।
गाइज खाएर
ए के पैसा छ त? यहाँ राखिदिन्छु कि। ऊ भाइले पनि के खान्छु भनेको त्यसको हात पुछिदेऊ। ओइ हेर, दिनु गिलास छ, दिन्छु कि गिलास छ कि सोध्न जा।
खाने खाने के?
खुवा मलाई। के खाने? तँ के खाने? काले
कति पर्छ? लेन लेन।
काले ओके हुन्डे आइस बन्न दे। काले गिलासको पैसा, गिलास त्यसको पैसा काले
के के कति पर्छ? कोक आयो, कोक पुरा आइसवाला कोक। यहाँ चाहिँ डिस्कस हुँदैछ के के लिने के के नलिने भनेर।
नानी
म चाहिँ खाइरहेको छु एक्लै।
अघि सोध्छु पैसा त त्यसलाई कति पर्छ?
यता चक्कर लाएर हल्का आफ्नै मुडमा खान्थेँ नि। म खान्छु ल।
8,000 लिएर आइज नि बहिनी। अब यो उ गरेर अरे पहिला जोसेर खेल्यो, फनफन्टी घुम्यो, त्यसको परिणाम हो यो।
सेलरोटी खाएर हामीले के के खाएर भइसक्यौँ। यिनी अझै चक्कर लाग्यो भनेर टाउकोमा हात राखेर बसिरहेछन्।
उल्टी बमिट आउनु लाग्यो क्या त्यो घुमेर हो कि।
बिचरा
मेरो छोराले के भनेको, उल्टी आउनु लाग्यो एकछिन सुत्न दिनु।
बिचरा मेरो देवर कठै कठै।
नानी यो कुर्था अलिक काली कुरा थिएन है, त ढोको कुर्था हो। लिएर आयो, के के लिएर आयो? पैसाको
लोभीहरूले एक्लै एक्लै कोक खाइरहेछन्।
हो यस्तो गर्नु हुन्छ कि हजम गर्छ कि शीतल भने नि हजम पचाउँछ कि खाना।
शीतल हुन्छ त अनि। म चाहिँ कोक खाँदैन, मलाई ल्याइदिनु भन्दा ल्याइदिनु भएको छैन। अरू चाहिँ
हामीले खान्छ। त्यस्तो भयो भने नि खाना पचाउँछ कि झन् पैसा दिने अनि ल्याइदिन्छ, ग्यास फालिन्छ, ग्यास फाल्छ अनि खाना पचाउँछ।
एक्लै एक्लै खाने।
खाइ ल।
मैले केही देखेको छैन, मैले त भर्खरदेखि आँखा देख्न पनि छोडिसकेँ।
तरुण भन्दा हामी जस्तो बड्डी बड्डी हेरेछ नि मान्छे।
गाइज हेर न, हेर कुरा।
नुनकोटमा बिहा गरेको छु कसले?
यहाँ मान्छे आएको आइछन् आज त, पुरा भिड छ।
नखान तल चाहिँ।
अनि यहाँ हामीले चटपटे खाँदैछौँ। ट्याक्क लाएर उमरीदेखि हामी बाहिर निस्किसक्यौँ। अब त हामी बाहिर निस्किसक्यौँ, अब निस्किँदैछौँ। अब चाहिँ अब घरतिर जानुपर्ने हुन्छ। अब म घरतिर जान्छु। कति राम्रो जुल्फी गरेकी। अब सर। सो गाइज म चाहिँ अघि नै घर आएर घरको कामहरू भ्याएर बल्ल भिडियो एन्ड गर्नु लागेको ल। होइन घर आउँदा नि भिडियो गर्न पाएन, केही गर्दा नि भिडियो गर्न पाएन, अनि त्यही भएर अब सिधै घर आएर कामहरू सकेर इन्ड गर्दैछु। अनि आजको भिडियो यतिसम्म थियो। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला भन्दै आजको लागि बिदा माग्दै फेरि भेटौँला अर्को कहिले हो कहिले फेरि भिडियो आउने थाहा भएन, अर्को भिडियोमा भेटौँला। बाई।